एकदमै तपाईहरुको आँखामा जुन आशा अपेक्षा देखेर धेरै बोल्ने त मन छैन, तर बोल्नुपर्छ भन्ने लाग्यो मलाई। उहाँहरूले पनि धेरै दलका मान्छे आउनु भएको छ, दलले के के हामीहरूलाई आश्वासन दिन्छ कि दिन्न भन्ने जुन कुराहरू राख्नु भएको छ। दल प्रतिनिधित्व गर्दै गर्दा सरस्वती चौधरीले पहिले चुनावीमा हिँडिरहँदा तपाईँहरूलाई हरेक कुराहरू मैले राख्दै गएको थिएँ। जब तपाईँहरूको चुपचाप घन्टीमा छाप भन्दै गर्दा तपाईँहरूको पत्ता साफ हुन्छ है, तपाईँहरू बुझिराख्नु, त्यति बेला पनि मैले भनेको थिएँ। तर मलाई धेरै साथीहरू तपाईँहरू के गर्नुहुन्छ त भन्दै गर्दा अहिले हाम्रो पार्टी सरकारमा प्रतिपक्षमा छ, तर प्रतिपक्षमा हुँदै गर्दा बलियो प्रतिपक्ष छ, सबभन्दा बढी सुकुम्बासी बस्तीको लागि बोलिरहेछ भनेपछि श्रम संस्कृति पार्टीले बोलिरहेको छ। त्यसकारणले सबैजनालाई हाम्रो पार्टीले देशैव्यापी देशैभरिमा सङ्गठित हुनको लागि तपाईँहरूलाई हार्दिक अनुरोध पनि गरेको छ।
पाउनु भएन।
तपाईँहरू एकदम सङ्गठित पनि हुनुहोला भन्ने आशा पनि गर्दछौँ हामीहरू। जुन मरहरामा हाम्रो एउटा एक किसिमको डोजर चल्यो, डोजर चल्दै गर्दाखेरि सानो बच्चा चाउमिन खाइरहेछ, पुलिसले चाउमिन दिइरहेछ, घर भत्किएको आँसु छ तर पेटमा भोक पनि छ उसलाई, चाउमिन खाइरहेछ, घर भत्किएछ तर रोइरहेछ। त्यस्तो पीडाबाट तपाईँहरू हामी सबैजना त्यो पीडामा नजाउँ, त्यो पीडामा नहोस् भन्नको लागि सङ्गठित पनि हुनुहोला। र हाम्रो पार्टीगत र पार्टीले तपाईँहरूको एकदमै दरिलो किसिमले संरक्षण गर्छ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो पार्टीका अध्यक्षज्यूले जुन हाम्रो सदनमा बोलिरहँदा सडकसम्म तपाईँहरूले साथ दिने कि नदिने, सडकसम्म साथ दिनको लागि त तपाईँ सबैजनाले सडकमा उत्रिनै पर्छ, हेर्नुहोस् होइन। यस कारणले सबैभन्दा बढी बोल्ने र सबैभन्दा बढी गाली खाने भनेको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले खाइराख्नु भएको छ, हर्क सम्पाङजी खाइराख्नु भएको छ। तपाईँहरू सबैलाई अवगत गराउन चाहे। र पार्टी सबभन्दा बढी बोल्दै गर्दाखेरि गाली पनि खाइन्छ, तर ताली बजाउनलाई जनता चाहिन्छ, जनता चाहिन्छ। तपाईँ सबै आफै बुझ्नुहोला, जमिन सरकारको हो भने तपाईँ जनता कसको कसको हो, यो प्रश्न गर्नुहोला। अहिले आउने सरकार जुन बनिराखेको छ, एउटा एकल शासन प्रणाली चलाइरहेको छ, त्यो सरकारलाई प्रश्न गर्नुहोस्। जनता तपाईँको, भोट तपाईँको, जमिन तपाईँको हो, सरकारी जमिन तपाईँको हो भनेपछि जनता कसको, त्यो प्रश्न गर्नुहोला। त्यो प्रश्नसँगै तपाईँको उत्तर पनि आउँछ। उहाँ के भन्छ विष्णु पूर्ण सरले बोलिरहँदा धेरै कुरा बोल्नुभयो, धेरै कुरा बोल्दा एउटै निचोड आउँछ, तपाईँ सबैजना पीडित हुनुहुन्छ, राति तपाईँलाई निन्द्रा पर्दैन, भोक लाग्दैन, बस्ती बस्तीमा भन्नुहुन्छ, कोही दलको नेताहरू पनि आएन, तपाईँ आइदिनुहोस्, कुरा सुनिदिनुहोस् भन्नुभयो। म धेरैको कुरा पनि सुने, सुन्दै गर्दाखेरि तपाईँले साथ दिने कि नदिने भन्ने कुरा आउँछ। हामी यो अभियान देशैव्यापी चलाइरहेछौँ कि श्रम संस्कृति पार्टीले यस्तो अभियान चलाइरहेछ कि अब भूमिहीन अव्यवस्थित बसोबासलाई जमिन दिनै पर्छ भन्ने अभियान चलाइरहँदा तपाईँ सबैले साथ दिने कि नदिने? दिने कि नदिने?
दिने।
दिने हो भने हाम्रो नेता हर्क सम्पाङ हुनुहुन्छ, उहाँले बोलिराख्नु भएको छ, म सदनमा बोल्छु, तपाईँ सडक तताइदिनुहोस्। किनभने हामी धेरै छैन, हाम्रो धेरै जनसङ्ख्या छैन, 7वटा जनसङ्ख्या छ हाम्रो, तर हामी प्रतिपक्षी दरिलो छौँ। तपाईँ यो देशको नागरिक हो, यो देशमा हजुर तपाईँहरूलाई सबैजनाले जिउने र बाँच्ने सबै अधिकार छ, तपाईँलाई नैसर्गिक अधिकार छ, जल जङ्गल जमिनमा बराबर अधिकार हुनुपर्छ। त्यस कारणले उहाँले यो देशको यो जमिन सरकारको हुन्छ त जनता कसको हुन्छ, यो मात्रै प्रश्न उठाउनु होला। र अबको यो आउने सरकारको जुन मन्त्री होस् या माननीय होस्, जो नाना थरी भ्रम फैलाएर तपाईँहरूसँग बटुलिएको भोटको तपाईँहरूले त्यसको मूल्य माग्नुहोला। हामीलाई यही हो त, यही हो त चुनावी माहौलमा प्रतिज्ञा गरेको, यही हो त, यही हो त हामीले भोट दिँदै गर्दाखेरि 2 महिनामा हामीलाई डोजर चलाउँदै गर्ने तपाईँहरूको प्रतिज्ञा यही हो त भनेर सोध्नुहोला। उहाँहरूको के जवाब आउँछ तपाईँहरूलाई उहाँले दिनुहुनेछ। त्यस कारणले मैले के भन्न चाहेँ, हाम्रो पार्टीको र हाम्रो दलबाट यो पुरै देशव्यापी रूपमा सङ्गठित भइदिनु होला। तपाईँहरूको यो टोल या यो बस्तीमा कति जनसङ्ख्या छ, मनहरा उहाँ चाहिँ 10,000 जनसङ्ख्या थियो, लगभग 4 घन्टामा चाहिँ त्यो बस्ती फाल्नलाई सफल भयो घन्टी टोल घन्टीको सरकारले। म त बोली पनि रहेको छु, अरू साथीहरू पनि नबोल्नु होला, तर म उहाँले त्यो लगभग 4-5 घन्टामा कुनै पनि सामान निकाल्न दिएन। तर यहाँ यस्तो नहोस्, किनभने तपाईँहरूले वर्षौँदेखि वर्षौँ वर्षौँ एक एक पाई पाई गरेर इँटा एक एक पाई पाई गरेर जोडेर एक लुगा किन्नु भएको छ। त्यस्तो नहोस्, त्यस्तो हुन दिनुहुन्न र नहुन दिनको लागि सङ्गठित हुने कि नहुने? सङ्गठित मात्रै लिडर गर्छ।
हुने।
उहाँ जस्तै लिडर गर्नुभयो, पूर्णजी लिडर गर्नुभयो भने तपाईँहरूले साथ दिनु भएन, उहाँलाई थुनिदिन्छ। सरकार उहाँकै छ, बनाइदिनु भएको छ, एकल काटे बनाइदिनु भएको छ, एकल काटे लट्ठी जता नि बर्साइदिन्छ, बर्साइरहेको छ। यसको भागीदार तपाईँ सबै पनि हो, जनता पनि हो, नेता मात्र होइन, तपाईँ सबै हो। त्यसैले लिडर गर्ने मान्छेलाई संरक्षण गर्ने कि नगर्ने?
गर्ने।
गरिन्छ भने लिडर पनि गरिन्छ। चाहे हामी जेलमा पसौँ, जेलबाट बाहिर निकाल्ने त जनता हो नि। तपाईँहरूको पक्षमा बोल्दै गर्दा तपाईँहरूले संरक्षण त गर्नुपर्छ नि, गर्नुपर्छ कि पर्दैन? पर्छ नि।
पर्छ।
त्यस कारणले सबैजना एकजुट एकरूप हुनुहोस्। को पार्टी कहाँ पार्टी, को दल कहाँबाट आयो नसोच्नुहोस्। यो बस्तीमा डोजर चलाउनको लागि आइसकेको पत्र छ, तपाईँ सबैलाई थाहा छ, पत्र आइसकेको छ। र यहाँका केही दल या केही व्यक्तित्वहरूले यो बस्तीलाई खाली गर्नुपर्छ, 300 बिघालाई खाली गर्नुपर्छ।
नोटिस आयो छ त। अस्ति बैठक थियो नि, त्यही दिन आएको थियो नोटिस।
तपाईँ कहाँ जाने? यो देशको नागरिक होइन तपाईँहरू? तपाईँहरू हो कि होइन? नागरिकता छ कि छैन?
ऊ त्यहाँनिर छ नि त्यो मन्दिरतिर, त्यहाँ पनि नोटिस आयो, तिनीहरू आफै उजारिरहेको थिए डोजर लगाउनुभन्दा अगाडि नै।
अब शरण लिन इन्डिया जाने हो त? इन्डिया लिन जाने हो त? त्यस कारणले एकरूपता देखाउनुहोस्। एकरूपतामै शक्ति हुन्छ, एकरूपतामै तागत हुन्छ।
नत्र हामी सक्यो भने, जनता एक भयो भने सक्छ, नत्र हामी पनि कमजोर भयो भने, एकजुट नभयो भने त्यस्तै हुन्छ।
एकरूपता भयो भने मात्रै यो बस्ती या देशैभरिको बस्तीले सफलता र सफलता हुनेछ। त्यस कारणले मैले भनिरहेको कुरा तपाईँले थोरै, मैले केही भनिरहेको होइन कि एकरूपता देखाउनुहोस्, एकरूपतामै शक्ति छ। डोजर आउँदैछ थाहा छ, बर्दियामा के निकाल्यो, बर्दियाका उपमहार नगरपालिकाका मेयरले र सबैजना भनौँ कर्मचारी साथीहरूले एउटा एक किसिमको प्रतिबद्धता उहाँले जनाउनु भयो कि हामी रहन्जेलसम्म यहाँ चाहिँ डोजर पाइएन, चलाउन पाइएन भनेर। तर यहाँ के छ भने मुखमा राम राम बगलीमा छुरा छ। केही साथीले चिठी सिठी लेखेर ल हटाउनु पर्छ यो चाहिँ यो हाम्रो टिकापुरको शोभा, एउटा सुन्दर टिकापुरको यो एउटा सुकुम्बासीलाई त नजर कस्तो रहेछ, कचरा भनेर हेर्ने रहेछ के, फोहोर भनेर। जस्तो काठमाडौँमा सुन्दरता, काठमाडौँको सुन्दरतालाई हामीहरूले फोहोर हटायो भने काठमाडौँको सुन्दरता बढ्छ भनेको सुन्दरता सुकुम्बासी गरिब हुनु भनेको तपाईँहरूले के अपराध गर्नु हो र? होइन, गरिब हुनु भनेको अपराध हो र?
होइन, होइन,
अपराध हो भने भनिदिनु पर्यो त्यो सरकारले, भोट हामीलाई चाहिएन, भोट चाहिएन, बस्तीमा आउन पाइएन, त्यो पनि भन्नु पर्यो होइन।
तिनीहरूको सोच कचरा हो, हामी होइन।
त्यसकारण तपाईँ सबैजना, म यहीँबाट तपाईँहरूलाई अनुरोध पनि गर्न चाहेँ, यो आन्दोलन चर्किन्छ, उहाँ सरहरूले पनि भनिराख्नु भएको छ, आन्दोलन चर्किन्छ, चर्किँदै गर्दा केही पनि हुन सक्छ, सम्भावना धेरै छ। डोजर आउँदैन नसोच्नुहोस्, आउँछ, आउँछ। यहाँबाट तपाईँहरूको पत्र 1 1 2 2 गइरहेछ होइन, तपाईँहरूसँग राम्रो बस्तीको कुराहरू पनि लिएर जाने, उताबाट तपाईँहरूले प्लान पनि भइरहेको छ। यहाँ आउँछ, तर आउने तरिका पनि होस्, महिनौ दिनसम्म टाइम दियोस्, बस्ती यो बस्ती कहाँ लगेर राख्ने हो त्यो टाइम दिनु पर्यो। टाइम दिँदै गर्दा सामान सार्ने टाइम दिनु पर्यो होइन। उसको जग्गा उसैलाई चाहिन्छ भने दिन तयार हो कि होइन त, तर ठाउँ देखाइदिनु पर्यो नि। तर त्यो सबै चिजबाट तपाईँहरूको बालबच्चालाई, बुढापाकालाई, गर्भवतीलाई, बच्चालाई सबैलाई पर्ने असर एकैचोटि एकै रातमा गरिन्छ भने ऊ दुधे बालक लिएर कहाँ जाने ल भन्नुहोस् त? ऊ एक महिनाको बच्चा लिएर काखीमा चेपेर कहाँ जाने? बिरामी होलान्, कोही कस्तै होलान्। तर यो सरकारले शुक्रबार अनाउन्स गर्छ, शनिबार डोजर लिएर आउँछ, अनि बाँकी आइतबार स्वाहा गरिदिन्छ। मनोरमा 10,000 जनसङ्ख्या र बस्ती पनि ठुलो, तपाईँहरूको त यहाँ इँटा लगभग ब्लक जस्तो छ, त्यहाँ त राम्रो राम्रो घर पनि बनाइसकेका रहेछन्। उनीहरूलाई 4 घन्टामा सखाप बनाएको भनेपछि यहाँ पनि बनाउन केही बेर लाग्दैन। 1900 आर्मी खटाउँछ, हेर्नुहोस्, 1900 आर्मी खटाउँछ, पुलिस खटाउँछ। त्यसबिच तपाईँहरू कसरी बोल्न सक्नुहुन्छ होइन?
मलाई थाहा छ यो जनताहरू भेडा हुन्, भेडा।
तपाईँहरू बोल्न थाल्यो भने थुनेर राखिदिने, थुनेर राखिसकेपछि के भन्छ सरकारी मुद्दा लगाइदिने, मुद्दा लगाइसकेपछि तपाईँ केही पनि गर्न पाउनुहुन्न भने त्यतिसम्मको धाक धम्की दिएछ।
ए अहिले नै आयो डोजर भने सबभन्दा अगाडि नै भाग्छन्।
र कुनै कुनै सुकुम्बासीलाई बोल्न पनि के लगाइएको छ भने हामी खुसी छौँ, यहाँ हुकुमबासी आएर बसेको हुनाले मात्रै हामीलाई अप्ठ्यारो परेको, बाँकी सब हामी खुसी छौँ भन्ने भाषा बोलिएको छ।
पेल्छ, बालेनले पेल्छ, सबैले पेल्छ, गरिबलाई अझ गरिब बनाउँछ। एक एक रुपियाँ जम्मा गरेर घर बनायो, अब फेरि रिपिट बनाउनु पर्यो कि नै घर, फेरि जग्गा नभएको कहाँ जाने?
यो भाषामा भ्रमित नहुनुहोस्, भ्रमित नहुनुहोस्। एउटा तपाईँको छोराले सानो सुन लगाइदिएको हुन्छ कहिलेकाहीँ आमाको मुख हेर्ने दिनमा, त्यो सुन लगाउन नपाउने, सुन लगाउँदैमा हुकुमबासी भइहाल्ने, त्यस्तो त्यस्तो लट्ठी बर्साउँदैछ। यति पनि बुझ्दै जानुहोला। अनि छोराले कमाउँछ, तपाईँले वर्षौँ लाउनु भयो, मेरी आमाले त केही लगाउन पाइनन्, तर मैले अब बुझिसकेपछि त सानो बम्बईबाट कमाएर ल्याएको है, कानमा लगाइदियो त भन्छ नि, त्यो लगाएको देखेपछि तपाईँ हुकुमबासी भइहाल्ने, सबको उसमा एक एक आनाको सुन्छ, तपाईँ हुकुमबासी हो त? त्यतिसम्मको दमन बर्साइरहेको छ सरकारले। अब म मेरो सन्देश, उहाँले सन्देश खोज्नु भएको हो, सबभन्दा बलियो प्रतिपक्ष अहिले कुनै पार्टीको दलले नबोलिरहँदा श्रम संस्कृति पार्टीको श्रम पिता श्रमिक वर्ग र श्रमबाट पिसिएकालाई समानता व्यवहार गर्नको लागि पनि हाम्रो दरिलो आवाज सदनमा पनि उठ्छ, सडकमा नि उठ्छ। तपाईँ सबैले साथ दिनुहुन्छ भन्ने आशा पनि गर्दछु।
त्यही डोजर आयो भने केही नै नि पुलिस लिएर आउँछन् के।
दिनुहुन्छ कि नै? दिनुहुन्छ भने हामी लड्न तयार छौँ।
आजकल त गोली ऊ भइसकेछ, फेसन भइसकेछ।
हामी मानव अधिकार समेतको यहाँ अन्तर्राष्ट्रिय मानव अधिकार समेतको हाम्रो एउटा एक किसिमको बुझाइ र यस किसिमको अब कानुनी रूपमा लड्ने, कानुनी रूपमा जाने, कानुनी रूपमा हक अधिकार दिलाउने कुराहरू भइसकेपछि हामी तपाईँहरूको सबैजनाको साथ चाहिएको हो।
जेन्जीहरू कति घाइते भए त। फेरि अपाङ्ग भयो भने त्यसले स्याहार्छ। पहिलाको जस्तो त हुँदै हुन्न, चान्सै छैन।
एक्लै मलाई पार्टीलाई, एक्लै मेरो हाम्रो अध्यक्षलाई, एक्लै हामी कसैलाई पनि चाहिएको होइन, सबैको लागि हक अधिकारको लड्नको लागि चाहिएको हो।
त्यसले हामीलाई कचरा सोध्छ, कचरा।
त्यसै कारणले सबैजना साथ पनि दिनुहोला र दिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन्छु त।
यो पनि टिकापुरको बजारमै पर्छ भनौँ है।
हस् त, नमस्कार।
त्यही भएर।
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य।